बियर किनेर खायो, रमायो, नाच्यो, डान्स गर्यो, बक्सिङ जोइन गर्यो होइन। यति यहाँ यति गर्यो, कोहीले खसी काटेर खायो, त्यो के अरे त्यो अर्को डल्ले बामपुड्के त्यो राजगुरुङ नाचेर देखिस् देखिस् भनेर नाच्यो होइन। अब बामपुड्के ओली यस्तै डल्ले ओली छाब्रे ओली त्यत्तिकै उफ्रियो, ओ my God हामीले हालेर छाड्यौँ भन्यो। नचाहिने नचाहिने कुरा संसारभरि फैलायो तोर्पीहरूले, राइस किलरहरूले। यति भात पनि तिनीहरूले एक खड्कुलो बनाएर खायो क्या त्यतिखेर त। म
कसैले यसरी प्रमाण चाहिँ किन देखाउन नसके होला त नि है, यी हेर्नु मैले गरे भनेर क्या, जसरी मैले देखाएँ
त्यही त। अनि अझ अब नेक्स्ट चाहिँ अर्पणको पालो रे अब। अनि ठिकै छ, मलाई पनि टेन्सन भयो, म पनि टिकटकबाट आउट भएको थिएँ, मलाई टिकटकमा ल्याइ छाडेँ फेरि। अब फिटमेन्टबाट जाने बित्तिकै मलाई नराम्रो फिल भयो, अनि म पनि टिकटकबाट अब जानु पर्यो, नआउनु पर्यो टिकटक भनेर गएको। मलाई त ए भागेर फिटमेन्टको चम्चाहरू, फिटमेन्टको सबै मान्छे भाग्यो, डर छेरुवारे कामदै गयो अरे। अनि हाम्रै मान्छे पनि उनीसँग गएर मिलेका। अनि त्यो आफै ठुलो लेभल भएको एउटा आइडी छ नि, त्यो आइडी त म फिटमेन्ट भनेर मागेर पनि बसेँ क्या।
है।
यति मागेर बसेको, यति नाम युज गरेँ कि अहिले टिकटक सोसियल मिडियामा सबै भाइरल, जति पनि भाइरल भएको छ नि फिटमेन्टको भिडियो उठाएको छ, सबैले उठाएको छ। हग्ने पाद्ने छेर्ने, पढ्न नआउने, लेख्न नआउने, एउटा सानो स्पिकर डलरमा गएर $1को स्पिकर किनेर मुखमा राखेर फिटमेन्टले यस्तो यस्तो सबै त्यो भन्ने। अनि अब नेक्स्ट अर्पण केसीको पालो आयो भन्ने, यस्तो हल्ला फिजायो यिनीहरूले, यति रमायो, यति खसी काटेर खायो यिनीहरूले तोर्पीहरूले।
सबैले मैले गर्दा भन्यो।
अरूभन्दा नि त्यो के अरे बेलबन के मुजिकान राई, त्यसको बेहाल फेरि केटाहरूले त्यसलाई ठोक्नु त ठोक्यो नि, रुँदै कुदाएको नि, अझै रुइरहेको भिडियोहरू हालेको छ दाइ गएपछि नै रुँदै कुदायो त्यसलाई।
रुखमा बाँध्न लाग्यो नि त त्यसलाई त मैले त राजा यार, रुखमै बाँध्न लाग्यो।
त्यो रुँदै रुँदै कुदिरहेको थियो, अब त्यो सुत्दैन दाइ, हेर्नुहोस् ल त्यो।
अनि यसमा अहिले हामीलाई सबैभन्दा सपोर्ट गरेको बिर्सनु हुँदैन फिटमेन्ट ब्रदर, यो भाले ग्याङले, भाले यो हाम्रो भाले सेनाले होइन, भाले सेनाले, यो भाले सेना मेरै ग्याङको भाइहरू हो, बिचरा भाइहरूलाई म एकदम रेस्पेक्ट गर्छु। भाइहरूले लास्ट गरेको त्यसलाई बाँधेर, थाममा बाँधेर, कहिले कहिले रुखमा झुन्याएर, कहिले कता झुन्याएर त्यसलाई होइन। त्यही भएर हामीले मान्छे चाहिँ मैले सबै नोटिस गरिराखेको छु, डायरीमा लेखिराखेको छु कसले के गरेको छ भनेर।
अनि दाइ मलेसियाबाट हाम्रो एउटा नुवाकोटे बाघ भन्ने छ है, तामाङ ब्रो, उहाँले पनि एकदमै तपाईँलाई सपोर्ट गरेको छ।
वान
मैले धेरै भ्रम फैलाइराखेको थियो क्या मैले, अनि यो कुलीहरूले गर्दाखेरि चाहिँ गएको होइन, उहाँ आफ्नै त्यो प्रब्लमले गएको हो भनेर एउटा भिडियो बनाइदिएकोदेखि धेरैले भिडियोहरू पनि प्राइभेट गरे, कतिले फाले होइन। मैले त सिधै हो, म पनि कुली हो, जो विदेशमा चाहिँ नेपाली पासपोर्ट लिएर बसेको छ भने त्यो कुली हो, कुलीलाई कुली भन्दाखेरि कुनै फरक पर्दैन, स्वयं म पनि कुली हो भनेर मैले तपाईँ 4 मिनटको भिडियो बनाएको थिएँ होइन। 4 मिनटको भिडियो बनाइसकेपछि कतिले फाले भिडियोहरू पनि, अनि त्यहाँदेखि मैले अरू भिडियो चाहिँ बनाइनँ। तपाईँले नि कुनै समय दिए भएको बेलामा वाच गरेर हेरेर गर्दा हुन्छ, धेरै तल छ त्यही छ दाइ। त्यो मुजिकानलाई चाहिँ राम्रोसँगले एकचोटि त्यसको चाहिँ कार्यक्रम हेर्ने मन छ यार, त्यो ठुलो धोको छ यार, त्यो मिलियनमा चाहिँ त्यो हामीले हेर्नु पाऊँ, त्यही खुसी लागिरहेछ।
त्यो मलाई त अहिले तपाईँले सुन्दै अब त्यो अब मरेको स्याललाई अब के कति चलाउनु, अब त्यो खालको फिल भएछ कि
तपाईँ आउनुभयो, welcome ब्याक दाइ अन टिकटक।
पुरै पागल भइसकेपछि के छोड्नु पागललाई।
त्यसलाई चाहिँ अब पछि मैले के सोचेको छु भन्दा त्यो मुजिकानलाई चाहिँ नेपाल गएपछि एकचोटि यता देब्रे कान छेडेर त्यो जोगी बनाएर त्यो कानमा लगाइदिनु मन छ कि, त्यो ठुलो त्यो ड्रमको त्यो के त्यो लाएर म उतै अस्ट्रेलिया फर्काइदिनु छ मलाई, त्यति मात्रै गर्ने होला खासै त्यस्तो।
अनि तपाईँ गएपछि त हेर्नु त, तपाईँ अमेरिकाको मान्छे गयो, त्यो साउदी दुबई कतार मलेसियाको त कोही होइन भन्दै आमामा सानो थर्काएको नुवाकोटे बाघ भन्ने हाम्रो मलेसियामा हुनुहुन्छ है एकजना, उहाँलाई नि कुनै दिन जोइन गर्नु होला। उहाँले यस्तो ठोकेको मलाई त चाहिँ एकदम सही लाग्यो, खुसी लाग्यो ल दाईहरूले सम्पूर्ण तपाईँहरूको फ्यामिलीलाई। र अर्पण सर, अब मान्छे चिन्नुभयो होला नि, मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्।
अब चाहिँ फिटमेन्ट ब्रदर होइन, आफू चाहिँ त्यो एक हप्ता जस्तो रेस्ट गरौँ क्या होइन, एक हप्ता रेस्ट गरौँ। म यहाँ सामना गरिहाल्छु नि, टेन्सन गर्नु पर्दैन है।
त्यही हो। अब किनकि मलाई चाहिँ अब मात्र के थियो भन्दा अब यति कुरा मात्र एकचोटि थाहा दिन थियो, जुन कुरा एउटा किनकि गलत तरिकाले मान्छेले यसरी अब
टिकटकले गरेर लग्यो
अझ त्यो एउटा म भन्छु है, त्यो एउटा छाप्रे छ नि त्यो अमन भन्ने, ए त्यो भाउजूलाई त्यो आफ्नै भाइसँग, त्यो बुद्ध दाईसँग क्या ए जोडाएर फोटो कुदाएर अझै पनि होइन यस्तो नराम्रो गरिराखेको छ त्यो होमलेसले, त्यो होमलेस टोटली होमलेस क्र्याकहरू रहेछ क्या त्यो, किनकि बेला बेलामा साईको कुरा गर्छ क्या, पागलै हो हुन त अब त्यो केटा।
त्यसलाई पाप लाग्छ नि भाइ, त्यसलाई पाप।
यस्तो खालको छ त्यो, त्यसलाई भेट्न भने गालामा थुक्ला र मर्ने गरी यताको गाला उता गाला हान्दैन राजा यार। त्यसलाई बरु के त त्यसको लागि जिम्मा लाऊ। कस्तो साइको मान्छेहरू, साइको महाको क्र्याक हेरेर रहेछ त्यो।
अब त्यो बिस्तारै सबै
त्यही भएर एक हप्ता रिल्याक्स गरौँ राजा होइन, नेपाली मन बदल होइन, सबैजना हामी मिलेर फिल्ममा एक हप्ता चाहिँ रिल्याक्स गरौँ ठिक्क लाइभमा हो। एक हप्ता हामीले म जुलाई 2 सम्म टिकटकमा हुन्छु होइन, त्यसपछि फेरि मेरो काम छ। अब भिडियो बदल आएपछि म किन बस्नु पऱ्यो टिकटकमा होइन। अब म जुलाई 2 बाट चाहिँ म हिँड्छु कि फेरि।
होइन, सबै रमाइलो गरेर बस्नुपर्छ, सबै रमाइलो गरेर बस्नु।
त्यही भएर अनि एक हप्ता रमाइलो गरौँ, हामी सामना गर्छौँ क्या, यताको सबै पन्छाउने काम हामी गरिहाल्छौँ। एक हप्ता चाहिँ आनन्दले राम्रोसँग रेक्स होइन गरेर बसौँ है। अब चाहिँ